वानका प्रधान निमाजी हुनुहुन्छ। निमाजी, स्वागत छ।
नमस्कार।
एसपी कालेबुङसँग तपाईँको कुराकानी भइरहेको थियो एउटा ट्राफिकको विषय लिएर। यसभन्दा अगाडि एसपी सरले भन्नुभयो, यो कहिलेदेखि यसरी कसरी प्लान छ तपाईँको, कसरी उहाँलाई राख्ने, ट्राफिक जो ओसी हुनुहुन्छ उहाँलाई कहाँ राख्ने, कसरी त्यो ट्राफिकलाई कन्ट्रोल गर्ने, तपाईँको सोच कस्तो रहेको छ?
र एउटा यो ट्राफिकको समस्या एकदमै गम्भीर छ गोरुबथानमा र विशेष गरेर हाम्रो कालिम्पोङको एसपी सरले महोदयले हामीलाई जुन चाहिँ एउटा गोरुबथानलाई एउटा ट्राफिक ओसी अहिले भर्खरै मात्र एउटा नयाँ ट्राफिक ओसी हामीलाई दिनुभएको छ र उहाँलाई एकदमै हामी गोरुबथानको तर्फबाटै हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै जुन चाहिँ ट्राफिक ओसीको अघि भन्नुभयो सरले, जुन चाहिँ अफिस अलग्गै हुनुपर्छ, जुन चाहिँ एउटा व्यवस्थापन हुनुपर्छ भन्ने, र यसलाई मैले हिजो मात्रै बेलुका ओसी सरले यहाँ प्रत्येक गोरुबथान ओसीले मलाई भनेको थियो कि एउटा जग्गा हेरिदिनु, माथिल्लो तलामा त्यो सिन्डिकेटको माथिल्लो तलामा एउटा सटर रहेछ त्यहाँ हेरिदिनु भनेर। तर मैले भने मैले हिजो अस्ति मात्र सायद 15 दिन जस्तो भयो होला एउटा टेन्डर निकालेको छ। मेरै जिपी अफिसमा दुईवटा सटर छ, त्यसमा दुईवटा सटरलाई खोलेर मैले सोचेँ, मैले होइन त्यहाँ पनि पैसै दिनु, त्योभन्दा बरु 5000को टेन्डर निकालेको थिएँ र त्यसलाई फेरि रिटेन्डर गरेर क्यान्सल गरेर मेरो एउटा सरकारी अफिसै अझै बस्दैछ भने मलाई पनि अझै राम्रो हुन्छ, जिपीलाई पनि राम्रो हुन्छ भनेर मैले त्यहाँनिर 4000 रुपियाँ पनि मैले एसपी सरसँग अघि बात गरेँ। 4000को फेरि म नेक्स्ट टेन्डर निकालेर चाहिँ म त्यो जुन चाहिँ सटर बनिएको छ त्यसलाई चाहिँ म अफिसको रूपमा म दिन्छु भन्ने, म सहयोग गर्छु भन्ने मैले सोचेको छु। र एकदमै गोरुबथानको अहिले तपाईँहरूलाई थाहा छ, एकदमै नयाँ ट्राफिक ओसी आउनु सके पनि मलाई अगुवै भेट गरिसकेको छ। यहाँनिर एउटा हेलमेटको केस, मान्छेले प्रायःले हेलमेट लगाउँदैन र बारम्बार हामीले चालक महासङ्घमा भएको कारणले गर्दा पनि हामीले अवेरनेसहरू गरिरहेको कारण पनि अझै पनि कतिवटा र एउटा अन्डर एजको नानीहरूले एकदमै ज्यादा जो बाइकहरू स्कुटीहरू इस्तेमाल गर्छ, एकदमै चलाउँछ, स्पिड एकदम ज्यादा छ उहाँहरूको। र मैले अगुवै यो कुराहरूमा पनि मैले भनिसकेको छु, ओसी सरलाई पनि भनिसकेको छु। अब दुई तिनवटा हामी कन्टिन्यू अवेरनेस प्रोग्राम गर्नेछौँ जिपीको माध्यमबाट पनि, थानाको माध्यमबाट। त्यसपछि सोझै हामी कारवाही पनि गर्नु जरुरी पनि छ, किनकि लाइफको एउटा उयो छ, इस्यु छ, जस्तै काहीँ एक्सिडेन्टहरू ज्यादा मात्रामा हाम्रो गोरुबथानमा एकदमै ज्यादा मात्रामा उयो छ, के अरे एक्सिडेन्टहरू भइरहेको हुन्छ र त्यसलाई बचाउन लागि, कसैको अगर ज्यान बचाउन, कसैको नानीको परिवारलाई ज्यान बचाउनुको लागि पनि हामीले यो कार्यहरू गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
प्रधान साहब, कहिले चाहिँ सोच राख्नु भएको छ नयाँ वर्ष? किनभने अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिना
होइन, यो चाहिँ हाम्रो चाहिँ बनिसकेको छ, अलरेडी अफिस बनिसकेको छ। त्यसलाई अब केही अब उयोहरू के अरे फर्निचरहरू हाल्नु होला, त्यहाँ अफिसको सेटअप गर्नु मात्रै बाँकी छ। बाँकी म सरसल्लाह गरेर ओसी सरसँग सल्लाह गरेर त्यसको बादमा अगाडि बढ्नेछु।
GP1 अन्तर्गतै आज तपाईँ यो कार्यक्रम भयो थानामा, कस्तो सोच राख्नु, कस्तो महसुस गरिरहनु आज कार्यक्रम? एसपी सर हुनुहुन्छ, एडिसनल एसपी हुनुहुन्छ, एसडिपिओ गोरुबथान।
यो त हजुर तपाईँलाई भनिहालेँ मैले, एसपी सरले हमेसा गोरुबथानलाई नै एउटा उयो दिएको छ, प्राथमिकता दिएर कामहरू गरिरहनु भएको थियो। पिछले बार पनि एसपी सर आउनु भएको थियो र बिचबिचमा पनि उहाँ हरेक कुरोमा गोरुबथान आइबस्नुहुन्छ। एउटा फुटबल राखेको छ, फुटबलमा पनि आइदिनु भइरहेको छ र उहाँलाई गोरुबथानको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यो एउटा गोरुबथान थानाले एसडिपी सर हुन्छ, ओसी सरहरू हुन्छ, सिआई सरहरू, उहाँको माध्यमबाट गरेको, यो कोही सरकारी उयोबाट आएर माध्यममा सद्भाव एउटा बढाउनुको लागि, एउटा यहाँको गाउँ बस्तीको एउटा निमुखा जनतासँग एउटा माध्यम बनाउनुको लागि, मेलमिलापको लागि पनि एउटा यो प्रोग्राम गरिएको र यसमा सम्पूर्ण जस्तै Kalimpong SP sir, additional SP madam, यसै गरेर राजु नेपालीज्यू, यो सम्पूर्ण यसरी थानाको सम्पूर्ण स्टाफहरू, अफिसर्सहरू भेला भएर जुन प्रकारको एउटा प्रोग्राम गरेको छ, एउटा सराहनीय कार्य भएको छ, यो उदाहरणीय छ। एउटा प्रशासनले गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much Pradhan sir.